सबैलाई नमस्कार, म सुगम सुनार भए पनि टल्के भ्लगर भने पनि हजुरहरू केही लागेको छु। आज चाहिँ मेरो के छ भन्दा च्यालेन्ज, आज म गाउँले भाषा मात्रै बोल्छु होइन, यहीँबाट सुरु गरौँ है त। Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छ। अनि नयाँ नयाँ भिडियो लिएर जो जसले हेर्नुभएको छ अब लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। जुन चाहिँ हजुरबा हजुरआमा हुन्छ नि, दाइ दिदी बहिनीहरू जो जसले हेर्नुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला के। अब म चाहिँ घरबाट निस्किएँ, मेरो घर त्यही पहेँलो पहेँलो कलरको भइहाल्यो। अनि टक्क पारामा घरबाट नि निस्किहालेँ। अब कलेज जान लाग्यौँ, अब कलेजतिर गइन्छ, कलेजतिर गएर अब आज पनि फेरि कलेजतिरकै कन्टेन्ट हालिन्छ क्या। अनि त्यही हो, कलेजतिरको कन्टेन्ट हालिन्छ, ठोकिन्छ कलेजतिरको कन्टेन्टहरू ट्याक्क। अब यस्तो हुँदो रहेछ क्या, अब यो कक्षाभित्रको बनाऊँ भन्नु भने फेरि मोबाइल देख्यो भने थुत्तिन्छ नि। मैले भ्लग बनाइरहेको छु, फेरि सरहरूले मेरो भ्लग देख्यो भने फेरि यस्तो हुन्छ क्या, तैँले मोबाइल लिएर आइछ सम्झन् फेरि, अनि मलाई त झिझो लाउँछ क्या। अनि मोबाइल त अब लिएर आउनु, अब त जसरी पनि भ्लग बनाउनु त लिएर आउनु परिहाल्यो क्या। अनि त्यही भएर हुन्छ क्या, फेरि ल्याङ हुन्छ क्या। त्यही भएर स्कुल ड्रेसको यो कलेज ड्रेसको भ्लग बनायो भने फेरि कुनै दिन त अब मेरो भ्लग त अब भाइरल भयो भने त चेक गर्ला नि। अब 11-12 त त्यहीँ पढिन्छ क्या, 11सम्म त्यहाँ पढ्दा पढ्दा भाइरल भयो भने त फेरि अनि मलाई त अनि त्यो हुन्छ नि त फेरि। अब अनि सरहरूले नि भाइरल भएपछि त सरहरूले नि देखिहाल्छन्, अनि देखेपछि नि मोबाइल अनि थुत्दिन बेर छैनन् क्या, फेरि यस्तो हुन्छन् क्या। फेरि प्लिज सरहरूले हेर्नुहुन्छ भने फेरि अब मैले कक्षामा त चलाउन्न, कक्षामा चलाउन्न क्या, अब नथुत्दिनु होला भन्ने कुरा मलाई नथुत्दिनु होला भन्ने मलाई लाग्छ, थुत्दिनु त हुँदैन किनकि यो मेरो बाध्यता भन्छन् क्या। अब भ्लग बनाउनु भइछ, अनि भ्लग बनाउँदाखेरि अनि अब मेरो कन्टेन्ट पनि हाल्नु पर्ने छ क्या, त्यही भएर म अनि ढिलो हुन्छ क्या। अहिले पनि यस्तो भइसक्यो यार, आम्मामा ट्याक्क उज्यालो उज्यालो हुन लागिरहेछ, अनि उज्यालो उज्यालो हुन लाग्यो नि। अनि ट्याक्क पारामा अब म 5 बजेर लगभग म उठ्छु, 4 बजे उठ्छु क्या, 4 बजे उठेर मोबाइल चार्ज गर्नुपर्छ परिन्छ। फेरि यस्तो हुन्छ, बिहानै बिहान हिजै राति चार्ज गर्ने भन्ने कुरो हुन्छ। फेरि त्यहाँ हिजो राति चाहिँ चार्ज नगरौँ क्या, किनकि अब चार्ज गऱ्यो भने फेरि मोबाइल फुट्ने चान्स हुन्छ नि त। धेरै रातभरि चार्ज गरिन्छ अनि मोबाइल त फुट्ने चान्स भइन्छ क्या। त्यही भएर म त 4 बजे अलार्म राख्छु क्या, 4 बजे अनि अलार्ममा कुकुर भुक्छ क्या, मोबाइलमा कुकुर भुक्ने बनाइन्छ क्या मैले फेरि। अनि चार्ज गरिदिन्छु 4 बजे, 4 बजे चार्ज गरिदिएपछि अनि एकछिन फेरि 1 घन्टा सुतिन्छ, अनि 5 बजे फेरि कुकुर भुक्छ, अनि मुखसुख धोयो टोइलेट सोइलेट गयो, अनि यसरी नै अनि भ्लग बनाउँदै बाटोमा हिँडिन्छ। अनि त्यही हो गाइस, अब के कस्तो हुन्छ त्यतातिर बाटोतिर, त्यसपछि फेरि पनि भेटौँला।
त्यो चाहिँ कस्तो ल्याङ भएछ कि ल्याङ प्याङ प्याङ भयो कि, किनकि हाम्रो त्यो मेरो मोबाइल पनि तानिदिइरहेको, मैले बिहान भन्थेँ नि त तपाईँलाई होइन, अब मोबाइलहरू पनि तानिदियो। आम्मामा यस्तो छ हाम्रो केटाहरू छ यहाँ ट्याक्कको पालामा होइन। यता पुरा छुट्टी भइसकेको छ, कुदाउनु कुदाउनु केटा हो वागा यसरी लुगामा है हिँड न भनेको त्यहाँबाट छिराउनु कस्तो कहाँ हो यो? ओइ! अनि ट्याक्क पारामा अब चाहिँ हामी जान लाग्यो है, त्यतिबाट हिँड्न होइन, अब घर जान लाग्यो, मलाई पुऱ्याइदिन्छु भनेको छ नि त आज दाइ भ्लगर दाइ म तपाईँलाई पुऱ्याउँछु भनेको छ, अनि त्यही भएर चाहिँ जान लाग्यो होइन। यो यता केटाकेटीहरू छ होइन। यो। हो त्यो अगाडि को को छ भने खै त अनि राम्रो। खै भनेको त्यो केटीहरू खै हाम्रो कक्षाको? ल त्यतैबाट जाऊँ न त। कताबाट? हो र, त्यहीँबाट जाऊँ न त फेरि। अब यताबाट घुमेर जाऊँ। पेट्रोल कतिको छ? यताबाट हिँड न, यताबाट कहाँ जानु भाइ तिमी? मलाई घर छोड्नु जानलाई कि नारायणी घर जानु लाग्यो। अनि यस्तो रमाइलो हुन्छ कलेजमा, यस्तो दामी हुन्छ। के छ त नि हाम्रो उहाँ चाहिँ सिक पिपुल भन्ने हुनुहुन्छ होइन, के छ अनि सब वाइल्ड छ नि होइन कलेजमा। फेरि मलाई म गुट हान्दो रहेछ यिनीहरूलाई, कसैलाई जे गर पनि मलाई गर, जे गर पनि मलाई गर मात्रै भनिरहेछन् कि गाइजहरू होइन, सरहरूले पनि। अनि मेरो भ्लगै देखेर होला मेरो आज मलाई के अरे अनि मोबाइलहरू तान्नु भएको थियो सरहरूले होइन, त्यही भएर चाहिँ अनि आज ल्याङ पनि भयो, ल्याङ फ्याङ प्याङ पनि भएछ कि, किनकि अब मेरो मोबाइल पनि तानिदिनु भयो नि त, त्यही भएर लास्ट गाह्रो छ हौ मलाई त। आम्मामा
हाम्रो खासै केटीहरूले हेर्दैछ भने फलो गर है, फलो।
फलो गर्नु पर्यो है, केटा हो, केटा हो।
इन्स्टाग्राम आइडी भनिदेऊ।
अब कहाँसम्म पुगिन्छ, घर गएपछि फेरि फ्रेस हुन्छु, अनि त्यसपछि च्याराप है त। गाइज, अब कस्तो भइसक्यो र मैले फेरि यस्तो भइसक्यो, अघि मैले फेरि बोल्न बिर्सेछु क्या, अब डाइरेक्ट बनाइदिएँ के अरे। अब स्कुलमा फेरि अनि कस्तो मैले दिनभरि नै बनाउँछु भन्ने के अरे, त्यो के अरे नि जस्तै गाउँले टाइपको भ्लग बनाउँछु भनेको पनि अब बनिन्न क्या, फेरि यस्तो भइदियो कि एक्कासी मोबाइल झिकेर बनाएँ कि फेरि प्रेसर थियो क्या एउटा मलाई। मैले भनेँ नि त मेरो मोबाइल तानिदिएको थियो सरहरूले, अनि तानिदिँदाखेरि अनि मलाई फेरि कस्तो भइसक्यो क्या, अनि प्रेसर भइथ्यो, अनि त्यही भएर बनाएँ के अरे। अब जे होस् अब राम्रै बनाऊ, जे भए पनि बनाइदिएछु। अब नेपालीमै बोले पनि, गाउँले भाषा नबोले पनि अरूमा बोले पनि बनाइदियो के अरे, त्यो पनि हेरिदिनु हुन त पहिलेदेखि मन पराइदिनु भएको, आजकल धेरै धेरै मन पराइदिनु भइछ क्या, मलाई त्यही खुसी लाग्छ क्या। अब यो आजको गाउँले भाषामा त फेरि कस्तो भइछ क्या अरे, मलाई त थाहा हुन्न फेरि। अब मेरै आफै भ्लग हेर्दाखेरि फेरि यस्तो लाग्छ क्या। अब सुन्नु है, म एउटा कुरा भन्छु, मैले यो जस्तै यो गाउँले भाषा बोलेको छु नि, मलाई चाहिँ कस्तो एमआरपीले एमआरपी जस्तो लाग्छ क्या, मलाई आफैलाई म आफैलाई आफै नै लाग्छ क्या। फेरि एमआरपीले नै यसै बोल्छ नि त फेरि होइन र। अनि त्यहाँ चाहिँ मेरो पठाउ रोकेको छ, अनि म चाहिँ कता जानु लाग्यो भने चाहिँ त्यसरी च्याट्ट परेर अब तपाईँलाई थाहा नै भइसक्यो अरे। अनि म चाहिँ अब उता जानु लाग्यो, पसल जानु लागेको छु। पसल गएर अब के कस्तो हुन्छ, आज फेरि काकाले कन्टेन्ट खोज्ने भन्ने कुरो भएको छ, ऊ त्यहाँनिर बसिरहेको ऊ। अब त्यहाँनिर छ के अरे। अब जे जस्तो हुन्छ पसल गएर त्यहाँनिर भेटौँला फेरि। एमआरबीको दाइको भ्लगमा के अरे एमआरबीलाई जसले देख्नु भएको फेरि मेन्सन गरेर पठाइदिनु होला होइन, त्यसको लागि पनि म एमआरबीको लाइन पनि भनिदिउँला के अरे। अब यसपछि अब म पठाउ जान्छु, पठाउ चढेर सिधै घर के अरे पसल गएपछि भेटौँला हुन्न र ल है त। सो गाइज, चक्की पारामा म चाहिँ अब आज हेर्नु त यहाँ हाम्रो साउजीकोमा क्यारम बोर्ड खेल्न आएको छु। अब मेरो गोटी त हान्न त सकिन्न हेर्नु गाइजहरू होइन, त्यही पनि मैले हान्ने यस्तो जान्छ हो भिडियो गर्दा त अलिक नराम्रो जाओस् न होइन। अनि आजको अलिकति कन्टेन्टै पाएको थिएन कि मैले, अनि कन्टेन्टै नपाएपछि अनि के गर्नु त नि भन्ने कुरो भएको थियो। अनि त्यही भएर चाहिँ मैले क्यारम बोर्ड खेलेको भए पनि हजुरहरूको लागि इन्टरटेनमेन्ट भए पनि गरिदिएको। अनि टाइमिङहरू
गोटी त छौ पहिला।
किन भनेको अहिले त गोटी गयो भने त छ्या।
मैले नौ काटिसकेर गोटी नै लाएँ। त्यस्तो जोर हान्नु हुन्छ
म अङ्कलको खेल देखाइदिन्छु नि अङ्कलको।
सर्ट मैदान।
कस्तो लाग्यो यार गोटी नि यार। खेल्नुहुन्छ भने यहाँ कटर चोक आउनु है क्यारम बोर्ड खेल्न। ट्याक्क बारमा कटर चोकमा नयाँ नयाँ बोर्ड।
दुईटालाई छेके।
क्यामेरा राख्नु दिन्न मैले, कसरी हानिदिन्छु यहाँ गोटी।
निल नखाऊ।
निल त मऱ्यो नै खान्न। छ्या, हेर्ने मान्छेले आज त हेर्ने मान्छेले नि झुर खेल्यो भन्नाले। हेर्नु यस्तो।
मिठो। त्यत्रो गोटी हुँदा पनि एउटा नि नछोइ अनि तान्नु भनेको कम हो। Double shot.
मलाई यहाँ 2 मिनटको लागि चाहिरहेको छ कि भिडियो, त्यही भएर 2 मिनट।
डबल के कुत्तो खाएर कुइन मिलाउनु न। अनि अलि यस्तो।
सो सरी गाइजहरू, मेरो चाहिँ आज 7 बजीतिर आउँछ होला भिडियो। अब 4 बजी हाल्नै पाइनँ कि मैले, अनि त्यही भएर आजको लागि चाहिँ यति नै। र मेरो सबै दृश्यहरू सोध्दै एन्टरभ्यू हस् नेपाल, जय नेपाल है त।